हामी हलमा सबै तयार हो। अब पत्रकार साथीहरू पनि 100 दिनभित्र युवा तथा खेलकुद मन्त्रालयबाट
का धेरै जिज्ञासा महत्त्वपूर्ण प्राप्त भएको छ।
म महेन्द्र पौड्याल, उपसचिव युवा तथा खेलकुद मन्त्रालय। आजको यस पत्रकार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
का धेरै जिज्ञासा महत्त्वपूर्ण प्राप्त भएको छ।
राष्ट्रिय खेलकुद परिषद
लागि तयारी कार्य भइरहेको छ। आन्तरिक युवा
राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भइरहेका देशव्यापी रूपमा भइरहेका हाम्रा कबडहरू, रङ्गशालाहरूको मर्मत सम्भार र त्यसको स्तर उन्नतिका लागि पनि यसै पालिको बजेटमा हामीले 10 करोड रकम विनियोजन गरेका छौँ। जुन कुरा यो विस्तृत रूपमा त अर्थ मन्त्रालयबाट आउन बाँकी नै छ। यसमा पनि मन्त्रालयको ध्यान पुगेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म अब खेलाडीहरूको वृत्ति विकासका सन्दर्भमा हामीले सार्वजनिक रूपमा भनेका थियौँ, खेलाडीहरूलाई अब खेल क्षेत्रमा नै लाग्दा खेल क्षेत्रमा नै आफ्नो भविष्यको एउटा सुनिश्चितताको प्रत्याभूति खेलाडीहरूलाई दिन सक्दा मात्रै हामीले खेल क्षेत्रको विकास र समृद्धिको हाम्रो सपना, हाम्रो परिकल्पना अहिले देशको राष्ट्रिय आवश्यकता पुरा हुन सक्छ भन्ने यो हाम्रो बुझाइ र हाम्रो मान्यता हो। यस अनुरूप अहिलेकै बजेटमा पनि हाम्रा खेलाडीहरूका लागि जो हाम्रो 100 दिनको कार्ययोजनाभित्र पनि छ, खेलाडीहरूका सेवा सुविधा र उनीहरूको सामाजिक सुरक्षाका लागि अहिले हामीले यो बिचमा नीतिगत रूपमा पनि हामीले अपडेट गरिसक्यौँ र त्यसलाई बजेटमा पनि हामीले समावेश गराइसकेका छौँ। अब हाम्रा खेलाडीहरूलाई हामीले खेल्दै गर्दा हुने सम्भावित दुर्घटनालाई हेरेर दुर्घटना बिमा, उहाँहरूको स्वास्थ्यलाई हेरेर चाहिँ स्वास्थ्य बिमा जो हामीले सार्वजनिक रूपमा पनि भन्दै आइरहेका छौँ। एउटा खेलाडीहरूले भएको एउटा बहुत एउटा मर्मस्पर्शी उहाँहरूको जीवन हामीले नजिकबाट निहालेका छौँ। खेलाडीहरू बिरामी हुँदा चाहिँ सामान्य उपचार गर्ने पनि उहाँहरूसँग पकेटमा पैसा हुँदैन, तर कोठाभरि चाहिँ भनौँ न मेडल र ट्रफीले उनीहरूको सुत्ने कोठा भरिएको अवस्था हुन्छ। जो राष्ट्रका लागि खेलेका, राष्ट्रका गहना, राष्ट्रका गौरव भन्छौँ हामी हाम्रा खेलाडीहरूलाई, तर उहाँहरूको अवस्था त्यो दर्दनाक अवस्था हामीले नजिकबाट देखेका छौँ, बुझेका छौँ। यो कुरालाई हेरेर खेलाडीहरूको स्वास्थ्य बिमा, खेलाडीहरूको जीवन बिमा गर्ने हिसाबले पनि अहिलेको बजेटमा हामीले यो कुरा समावेश गरिसकेका छौँ। जुन कुरा हाम्रो 100 दिनको कार्ययोजनाभित्र पनि हामीले खेलाडीहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने हिसाबले त्यो नीति बनाउने भनेर भनेका थियौँ। नीति बनेर पनि कार्यान्वयनमा अगाडि बढाइसकेको अवस्था छ।
हामीले निमन्त्रण गरेर पनि उहाँहरू आज यहाँ पाल्न सक्नु भएको छैन, मैले सम्झेँ उहाँहरूलाई।
सम्पर्क बिन्दुहरूको अन्तर्क्रिया विभिन्न मन्त्रालयका रहेका कार्यहरूको
का धेरै जिज्ञासा महत्त्वपूर्ण प्राप्त भएको छ।
युवा गतिविधिका बारेमा पत्रकारसँग अन्तर्क्रिया सम्पन्न भएको छ। र मातहतका निकायहरूबाट सम्पादन गरिएका केही महत्त्व प्रतियोगिता आयोजनाका लागि आवश्यक पूर्वाधार निर्माण
कानुनहरूको संशोधन र अद्यावधिक गर्ने कुराका निम्ति पनि अहिले मस्यौदा तयार भइसकेका छ। यद्यपि हामीले यो मस्यौदा तयार गरेर हामीले यसलाई सम्बन्धित तहमा पठाउने पनि ऐन तर्जुमाका लागि जो प्रोसेसमा पठाउने भनेका थियौँ, प्रोसेसमा पठाउन हामीले भ्याएका छैनौँ। त्यो यहाँहरूलाई जस्ता तस्तै भन्नुपर्छ। हामीले मस्यौदासम्म तयार गऱ्यौँ। यो बिचमा बजेटदेखि लिएर अरू धेरै काममा पनि केन्द्रित हुनुपर्ने एक अर्को विषय भनेको चाहिँ यो ऐन भन्ने कुरा यो अलि दीर्घकालीन महत्त्वको विषय भएको हुनाले अलि सुझबुझपूर्ण, सुविचारित र सरकारवालाहरूको पर्याप्त सहभागितामा त्यसलाई अलि पूर्णता दिएर त्यसलाई अगाडि सारौँ भन्ने सोचका साथ अहिले मस्यौदा हाम्रो तयार भइसकेका छन्। राष्ट्रिय खेलकुद परिषदसँग सम्बन्धित पनि, युवा परिषदसँग सम्बन्धित पनि, युवा स्वरोजगार कोषसँग सम्बन्धित, स्काउटसँग सम्बन्धित हाम्रा ऐनका मस्यौदाहरू सङ्घीय संरचनाको ढाँचा अनुरूप तयार भइसकेको कुरा छ र त्यसलाई अगाडि बढाउने कुरा बाँकी रहेको कुरा छ। सँगसँगै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले केही नीतिहरूको पनि हामीले पुनरावलोकन गरेका छौँ। जस्तै अब युवा सम्मान कार्यविधि, युवा अनुभव आदान प्रदान कार्यविधि, खेलाडी सम्मान गर्ने कार्यविधिलाई पनि हामीले अपडेट गरेर समय अनुकूल बनाएका छौँ। हामीले कसै कोही व्यक्तिको अनुहार हेरेर वा हामी निर्णय गर्ने, नीति निर्माण गर्ने, निर्णय गर्ने ठाउँमा भएका अधिकारीहरूलाई मन लागेका भरमा काम नहोस्, एउटा नीति र विधिमा काम होस्, संस्थागत ढङ्गबाट काम होस् भन्ने हिसाबले हामीले यो बिचमा हामीले कार्यविधिलाई अपडेट गरेका छौँ। नीतिलाई अपडेट गर्ने कुरा सँगसँगै युथ भिजन जो हाम्रो तयार भएको छ यसलाई कार्यान्वयन गर्ने संरचना बनाउने कुराका सन्दर्भमा पनि जो हाम्रो युथ भिजनमै त्यो कुरा व्यवस्थित पनि छ, त्यो अनुरूप हामीले त्यो युथ भिजनलाई कार्यान्वयन गर्ने त्यसलाई पनि हामीले एउटा तयार पारिसकेको कुरा छ।
युवा तथा साना व्यवसाय स्वरोजगार कोष।
होइन, मन्जु त लास्टमा बोल।
रोजगार कसरी भयो भन्ने प्रक्रियाको बारेमा बुझ्न खोज्नु भएको छ हाम्रो माधव।
पोखराको रङ्गशाला र एउटा डोम अरू
धेरै जिज्ञासा महत्त्वपूर्ण प्राप्त भएको छ।
सम्पर्कको लागि पनि हामीलाई आगामी दिनमा फेरि यस्तै कार्यक्रम।